जाउँ कहाँ, तनावै तनावको दुनियाँ, हाँसो अनि खुसी खोज्न जाउँ कहाँ। उठेदेखि सुतेसम्म दुःखै दुःख कठै, पीडा भुल्ने ओखती पाइन्छ कि कतै। सुने बुझेको कुरा सबैलाई देखाउन, पीडा व्यथा भुलाई एकछिन भए नि हँसाउन। आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो लौ है आयो गुलेली, आयो गुलेली।
पानी पर्न लागिसक्यो, के गर्ने होला? यता पनि छैन, कता होला त?
साँच्ची मजा त मैले गनाएर फ्यालेको हो क्या। ए बा, होइन तिमी चाहिँ के खोजिरहेको छौ नि बिहानदेखि?
पैसा हराएर तनाव भयो के?
पैसा हराएर तनाव भयो? कति?
2 रुपियाँ हरायो नि।
मान्छेको यहाँ 100 रुपियाँको मजा हराउँदा तनाव भएको छैन, उनलाई 2 रुपियाँ पखाएको छु। ल 3 रुपियाँ फिर्ता ल्याऊ।
Something like that, but I thinking very nice. How could you this to me? I don't care, but I love you too. American gentleman, continental 5 star second license, hook license, center flight, elastic plastic lipstick.
ए बा, यो के भनेको तिमीले?
बुझ्नेलाई हिउँचुली, ठिक्क बुझ्नेलाई त्रिशुली, बुझ्दै नबुझ्नेलाई कुखुरा सुली। यहाँ खासमा कुरो के भयो भने नि, मेरो 85,000 जतिको थियो, अनि त्यत्रो हराएर यहाँ मलाई कम त टेन्सन भएछ।
ओरे बाफरे, 85,000को?
अनि
कहाँ राखेको थियौ त अनि?
कहाँ राख्यो भने थाहा भए त मैले उयो गरिहाल्नु। अब यसो गरेर केटा, त यो के गरी भन्छ, सूचना प्रवाह गरिहाल, गाउँभरिकोलाई सबैलाई यति यति पुरस्कारको व्यवस्था छ भनेर त्यो गरिहाल्छ सूचना प्रवाह।
ओके, नो प्रब्लम। ल, अब सूचना प्रवाह त गर्ने, मुखले गऱ्यो भने घाँटी सुकेर खक्रकै भइहाल्छ, के चाहिँ गर्ने होला त? आइडिया। अब यसमा रेकर्ड हान्ने हो, गाउँ गाउँ पुरै घुम्ने हो। सूचना, सूचना, सूचना। गुलेली गाउँपालिका वडा नम्बर 36 बस्ने वर्षा 60का नरनाथ बाजेको आज बिहानै 2 रुपियाँको ढ्याक हराएको हुँदा भेट्नुहुने महानुभावहरूले नजिकको प्रहरी कार्यालयमा होइन, सिधै नरनाथ बाजेकोमा लगेर बुझाएर उचित पुरस्कार 50,000 पाउनुहोस्। गुलेली गाउँपालिका वडा नम्बर 36 बस्ने वर्षा 60का नरनाथ बाजेको आज बिहानै 2 रुपियाँको ढ्याक हराएको हुँदा भेट्नुहुने महानुभावहरूले नजिकको प्रहरी कार्यालयमा होइन, सिधै नरनाथ बाजेकोमा लगेर बुझाएर।
के हो त्यो? फेरि सुन त।
ए, अलि सुन्ने न?
अँ, सुने।
फेरि सुन्ने?
अँ।
सिधै नरनाथ बाजेको घरमा ल्याएर बुझाउनु हुने महानुभावहरूलाई उचित पुरस्कारको व्यवस्था सहित 50,000 दिइनेछ।
सुन्नु नि, कुरो यही हो त।
अँ। ल। दिनभरि व्यापार गर्यो, 500को नाफा हुँदैन, बरु 2 रुपियाँको सिक्का खोज्नतिर लाग्नु पर्यो। न 50,000 पो पाइन्छ कि, त्यस्तो सिक्का त कति छ कति छैन, त्यही नोट पो नभएको त।
बर्खा लागिसक्यो, प्लास्टिक जति सब कोचेर राखेको छ माथिमा। फेरि अर्को वर्षलाई नि काम त लाग्थ्यो नि यो।
गुलेली गाउँपालिका वडा नम्बर 36 बस्ने वर्षा 60का नरनाथ बाजेको आज बिहानै 2 रुपियाँको ढ्याक हराएको हुँदा भेट्नुहुने महानुभावहरूले नजिकको प्रहरी कार्यालयमा होइन, सिधै नरनाथ बाजेकोमा लगेर बुझाएर उचित पुरस्कार 50,000 पाउनुहोस्।
ओहो, 2 रुपियाँ लाँदाखेरि 50,000 पाइने, दुईको डबल भयो भने 50,000 पाइने। कहाँ राखेँ होला त मैले? यता मन्दिरतिर नै हुन्थ्यो।
सूचना सूचना सूचना,
के को सूचना सूचना? आफ्नो यहाँ गर्लफ्रेन्ड पहिला गएर तनावमा छु।
के थर्काइरहेको त अनि? झन्डै मारिरह्यो त्यो काले डिङ्गरेले। सूचना सुनाउँदा त यस्तो छ, उसको नारायण गोपालको सिरियस गाना सुन्ने बेला भएको रहेछ। हेत्तेरिका। सूचना सूचना सूचना। गुलेली गाउँपालिका वडा नम्बर 36 बस्ने वर्ष 60 का नरनाथ बाजेको आज बिहानै
बिचरा कस्ता सोझा र राम्रा मान्छे थिए, वैकुण्ठमा बास होस्।
2 रुपियाँको ढ्याक हराएको हुँदा भेट्नुहुने महानुभावहरूले नजिकको प्रहरी कार्यालयमा होइन, सिधै नरनाथ बाजेकोमा लगेर बुझाएर उचित पुरस्कार 50,000 पाउनुहोस्। यस्तो हो नि त कुरो, त्यसै नराम्रो सोचेर सूचना हो।
सर, 2 रुपियाँ भेटेर 50,000 उपहार रहेछ त, क्वाँकीले माइकिङ गर्दैन नि गाउँभरि जाउँ।
ए हो र, 2 रुपियाँ त मसँग नि छ नि, ल जाउँ।
हो यहाँनिर ल स्ट्रेट हुनु पर्यो है, सबै लाइन चाहिँ एकदमै स्ट्रेट हुनु पर्यो। ल तपाईँ के हो?
नवीन,
पैसा के अरे नाम?
नवीन।
नवीन।
ए तेरिका कति टाइम लाग्यो के तैँले?
पठाइसक्ने बा, ल पठा। खोइ पैसा खोइ।
यो त सिधै होइन, जान्छ आऊ।
के नाम?
यो त झन् मरिता चाहिँ जङ्गल होइन, तपाईँ फुर्कै जान्छ जानिस्
तिम्रो नाम त सोध्नै परेन नि। ल कन्फर्म है, जित है तिमी है।
है त।
ल के हो?
केशव खत्री।
भएन, हुन हुनै लागेको क्या, हो कि हो कि जस्तो पनि छ, होइन होइन कि जस्तो पनि छ, त्यो भएर होइन ल होइन, अलि अलि ठुलो है, अलि ठुलो। अर्को पैसा नि छिटो, ल यो पैसा।
ए क्वाके पठान।
ए ल ल ल बा ल पठाइहालेँ। नाम के रे?
सुन्तली।
सुन्तली। ल लिएर
ए तेरिका छिटो गर्न पठान पठान। सिधै टाँस्यो। अब यसो अनुहार हेर्दा नि 2 रुपियाँ खोजेर ल्याएको होला जस्तो चाहिँ मलाई लाग्यो।
अघि त्यो डलर होइन भनेर बाले पठाएन, अब फेरि यस्तो लिएर आउनु। डलर चाहियो, डलर, 2को डलर खोजेर कहाँबाट हुन्छ ढुन्डोकारी गरेर लिएर आउनु पर्छ।
यो होइन। ल मगर दाइ पनि कतिचोटि आइरहन्छन्। जा, यो होइन। एबा एबा, वान लाइन सिंहदरबार पुग्न लागिसक्यो भएन?
पख न पख, मैले यहाँ चेक जाँच गरिरहेको छु के, एकछिन टाइम त लागिहाल्छ नि।
सानो भयो है। ल अर्को खोजेर लिएर आउनु है।
ए क्वाके पछैन।
अब एबा मान्छे नि सबै सिद्धै छन्।
ए मान्छे सक्छ त, मान्छे सक्छ भने म पनि सक्छु।
सकेछ।
अब मेरो बर्बाद भयो, मेरो पैसा 2 रुपियाँ। कसले हाल्नु मलाई? अब मुसाले पैसा भेटाइदियो होला। अब मुसालाई समातेर सम्मान गर्न हुन्छ, कुन चाहिँ दुलाभित्र छिरिसक्यो होला। ए क्वाके क्वाके,
के भयो के भयो?
केही पनि भएको छैन, मेरो हराएको 2 रुपियाँ भेट्यो नि त।
अब हो र, यही हो?
यही त हो नि।
ओहो, 50,000 बच्यो नि त त्यसो भने त।
कहाँ मैले बचाएको हो त, मुसाले बचाएको। खपरमा भएपछि लडी लडी आउँछ भन्थे, हो रहेछ। म यस्तो गरी आ गरेर सुतिरहेको थिएँ, खप्परमै खर्ल्याङ्ग बज्ने गरी खस्यो। तैँले सुन्ने?
सुन्नेन नि,
ए अब के गर्ने त? के त्यत्रो सम्मान गर्ने, 50,000 उपहार दिने भनेर गाउँभरि ढोल पिटेको छ।
के गर्ने त?
अब बेइज्जत हुन्छ फेरि। के गर्ने भन्दाखेरि अब आफूले आफूलाई सम्मान गर्नु पर्यो नि त। मैले
तिमीले कहाँ हुनु, मैले गर्नु पर्यो नि अब। तिमीले
तैँले गर्दा कहाँ हुन्छ? बरु त्योभन्दा अगाडि 50,000 त जो गर्नु पर्यो नि त।
पर पर
त्यो मगर बुढोलाई पो फोन गर्नु पर्यो। फोन कता पुग्यो? यहीँ छ। ल त म अनि आँखा देख्दिनँ एकचोटि। मगर बुढा भनेर सेभ गरेको छ त।
मगर
अनि
MAGAR मगर।
ल ल ल
ल ल
हेलो, मलाई 1 घन्टाको लागि 50,000 रुपियाँ चाहियो तुरुन्त। यहाँ चल त्यो के भन्छ मन्दिरनिर ल्याइदेऊ यहाँ, म आउन भ्याउँदिनँ के, अर्जेन्ट छ है। ल छिटो है, छिटो हुनुपर्छ। ल ल
मिल्यो नि होइन?
मिल्यो।
ल
त्यो वडा अध्यक्षले पनि फोन लान्छ, वडा अध्यक्षलाई सम्मान गर्नु पऱ्यो नि मलाई।
वडा वडा अध्यक्ष पर पर वडा अध्यक्ष। ल अब बोल,
हेलो, वडा अध्यक्ष, एउटा सम्मान कार्यक्रम छ, हजुर चाहिँ प्रमुख अतिथि हो क्या? तर चौतारामा ठिक 10 बजे हजुर आइपुग्नु पर्यो। हजुर हजुर, इङ्ग्लिस टाइम। हस् हजुर हस्। ल म एकदम एकदम आशा भरोसा अनि कुरिरहेको हुन्छु है त। हस् हजुर हस्।
भयो नि होइन? लु लु
पहिला त्यो मगर बुढालाई चाहिँ भेट्न जाउँ त।
लु लागिहाल्नु भयो।
यस्तै हो, आउँदैन त खै, झन् छिटो आइज, यहाँ मन्दिरनिर बस्छु भनेको ढिला भइसक्यो।
आउने
उहाँ वडा अध्यक्षलाई फोन गरिसक्यो, के गर्ने?
त्यही त भनेर
ल अघि मैले भने पैसा पाइहालौँ त।
एक घन्टा भन्दा उता चाहिँ नजाओस् नि।
1 घन्टाभन्दा उता जाँदै जाँदैन। 59 मिनट 59 सेकेन्डमा आइहाल्यो है त।
हामी हो क्या नरनाथ हुई, तर त्यो मलाई सम्मान गर्ने कार्यक्रममा तिमी पनि आउनुपर्छ नि है।
उही आउनु है।
अनि त्यतिखेर कुरो गरौँला नि है।
सूचना सूचना सूचना, 2 रुपियाँको ढ्याक भेट्ने महान व्यक्तिलाई आज सम्मान गर्ने कार्यक्रम भएको हुँदा ठिक 10 बजे माथि चौतारीमा भेला भइदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो 2 रुपियाँ भेट्नेलाई 50,000 इनाम तोकेका थियौँ हामीले। तपाईँहरूले दुःख कष्ट गरेर कति खोज्नुभयो होला, कतिजना त बेहोसै हुनुभयो होला यो 2 रुपियाँ भेट्दाखेरि 50,000 पाइन्छ भनेर। तर यो तपाईँहरू कसैले पनि भेट्टाउनु भएन। मेरो बा आफ्नो खुद बाले भेट्टाउनु भयो। कसरी भेट्टाउनु भयो, किन भेट्टाउनु भयो भन्दाखेरि मुसाले होइन त बा, मुसाले झार्दै होइन त टाउकामा।
मुसाले गर्दा भेट। अनि
त्यसैले यो 2 रुपियाँ लौरो तौरो 2 रुपियाँ होइन, फेरि यसको दाम मात्रै छ 85,000। यो सुनको 2 रुपियाँ हो होइन त भाइ। त्यसैले तपाईँहरू अब मेरो बाले सम्मान खाएको ठुलो ठुलो मजाले हेर्नु, हाम्रो बाले सम्मान खानुहुन्छ अध्यक्ष साहबबाट। अध्यक्ष साहब,
मेरो हराएको 2 रुपियाँ चाहिँ म आफैले भेटेको हुँदा हाम्रो वडा अध्यक्षज्यूलाई मलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। धन्यवाद।
नमस्ते।
जनताको लागि गर्ने नेता भने यस्तो हो नि त, आफैले आफैलाई सम्मान गर्नु पाउँदा खुसी व्यक्त गर्दै म दुई शब्द राख्न चाहन्छु।
हो नि,
बिर्सिने बानीले गर्दाखेरि कति दुःख पाइँदो रहेछ भन्ने कुरो आज आएर मलाई छर्लङ्ग भएको छ। तर त्यो सम्पूर्ण दुःखहरू चाहिँ यो सम्मान खाइसकेपछि मैले बिर्सिसकेँ। म एकदम भावनाहरू तरङ्गित भएर मेरो मनहरू हर हर्तीबाट एकदम खुसी भइरहेको छु। म हुरुक्कै हुन सक्छु। तपाईँहरू जानुहोस्, अब कार्यक्रम सक्छ, तपाईँ पनि जहाँ जहाँ हुन्छ।
ए हस् हस्,
भोट माग्ने बेला चाहिँ आउनु नि फेरि है।
भइहाल्छ नि। हस्,
हाल्नु भोलि।
1 घन्टा भनेर ल्याएको पैसा 2 घन्टा भइसक्यो।
ए यो त दिनुपर्ने पैसा पो हो त है।
ए यतापट्टि दिनु, भरे भरे दिन हुँदैन।
हुँदैन।
हेत्तेरिका, ल ल सामान खाइहाल्यो भयो भने
त्यही त, अरू कसैले खाएन, तेरो बाउले खाएको हो नि त सम्मान।
हो नि।
त पनि एकचोटि ताली पड्का।
तर
आज चाहिँ हाम्रो गुलेली हाँसी टेली श्रृङ्खला गुलेलीको 52औं भाग हामीले मनाइरहेको छौँ। जसमा म छु पहिला रेम्बो थिएँ, राजु कमेडी, ब्राकेटमा ह्यान्डसम, के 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 मेरो धेरै नामहरू छ, something like that. But I thinking very nice, but I thinking
nice nice.
ए मेरो अहिले मेरो छोरो हो नि त यो छोरो, मेरो छोरो ओरिजिनलमा चाहिँ मेरो छोरो यति थिए, तर अहिले चाहिँ मेरो छोरो हो यो। अनि अर्को कुरो हामीले गुलेली भाग 52 धेरै नै तनाव खेपेर, धेरै नै दुःख खेपेर हामी 52सम्म आउँदैछौँ। बिचबिचमा हामीले धेरै धेरैचोटि रोक्नु पनि पऱ्यो, विविध कारणहरू थियो होइन। सम्पूर्ण दर्शकहरूलाई हामीले भनेर पनि साध्य छैन, भन्न पनि दाँत झर्छ होइन, भन्दाखेरि दाँत झर्छ।